च्यानल हो।
एजेन्सी हो।
यहाँ सस्तै छ। अब मैले चाहिँ खास यो अर्ग्यानिक सामान जुन कर्णालीको सिमी छ विशेष गरी त्यसको लागि आएको हो। अनि चामल पनि जस जिरा मसिनामा राम्रो छ, अब बाहिरको भन्दा अलि सस्तै छ। त्यो अब ठ्याक्कै एउटै चामल त हुँदैन नि त, बाहिरको जिरा मसिना छुट्टै हुन्छ, यहाँको जिरा मसिना छुट्टै नै हो। यहाँको जिरा मसिना र बाहिरको जिरा मसिना अब क्वालिटी हेर्दा चाहिँ उस्तै भएको हुनाले यहाँको जिरा मसिना कति 200 लगभग सस्तो छ। गुणस्तर त राम्रो छ। गुणस्तर चाहिँ अब कस्तो भने यहाँको चाहिँ अब किरासिरा लागेको हुँदैन, अब एकदमै सफा हुने क्या, एकदमै राम्रो छ। त खास भन्ने होइन अब अलि सबैले अब बुझ्नु त बुझेको छैनन् होइन, सबै जनताकोमा पुगेको छैन नि त्यो त। जसले बुझ्नु भएको छ होइन, जससँग चाहिँ अलिकति यो मिडियाहरू अलिकति भनौँ न पुगेको छ, सूचना पुगेको छ, उहाँहरू आउनुहुन्छ होइन। त्यो अलि भनौँ न जाने बुझेकाहरू आउनुहुन्छ, अलि थाहा पाउनेहरू आउनुहुन्छ होइन। तर यो चाहिँ सकेसम्म अलि थाहा नपाउने जो मध्यमवर्गीय छ, जो निम्नवर्गीय छ होइन, जो गाउँमा क्या अझ होइन, अलि अझ कस्तो भने कुना काप्चा त्यस्तोमा चाहिँ राख्न पाए चाहिँ राम्रो हुन्थ्यो। हो गाउँ गाउँमा क्या, गाउँ गाउँमा कुना काप्चा अलिकति हुन्छ। यो त मेन बजार भयो नि त, यो त होइन मेन मुटु जस्तोमा। तर खास मेन चाहिने अलिकति मध्यमवर्गीय जनता बस्ने चाहिँ अलिक कुना काप्चा नै हो नि त होइन। यो त अलिकति भिआइपी एरिया नै भयो। अलिकति कुना काप्चातिर चाहिँ खोल्न पाए चाहिँ त्यो सर्वसाधारण जो छ एकदमै भनौँ न अलिक सहुलियत पाउनै पर्ने जनता त्यहाँ चाहिँ पुग्थ्यो क्या, राम्रो हुन्थ्यो क्या। फाइदा त अब छ। अब यसले अब चिनी पनि सस्तै रहेछ, चिनी पनि लग्यो, अब धेरै नपाइने कि यसको प्रब्लम चाहिँ फेरि धेरै नपाइने होइन। चिनी अस्ति मैले 2 केजी, जम्मा 2 केजी लिएर गएँ, 2 केजी त्यही अन्त 115 छ, अब यहाँ 107ले लिएर गएँ मैले। जस चिनी ठिक छ, सस्तै छ। अरू बेला सधैँ खुल्लोस् क्या यो त, किनभने अब दैनिक उपभोग्य सामान हो। अब पब्लिकले त सर्वसाधारणले त जहिले पनि खानु पऱ्यो नि त मान्छेले त होइन। दसैँ तिहारमा चाहिँ खाने, एक वर्षभरि चाहिँ भोकै बस्ने कुरा आउँदैन होइन। सधैँ खुल्ले राम्रो, सधैँ खुल्नुपर्छ सधैँ डेली के। यो चाहिँ जस्तो अब यसमा घुम्ती सेवा टाइपले चलायो भने झनै राम्रो होइन। 5 रुपियाँ भए पनि सस्तो, 10 रुपियाँ 1-2 सय सस्तो, त्यो हुनैपर्ने जनता भनेको त अलिक निम्नवर्गीय हो नि त होइन, मध्यमवर्गीय अलिकति भनौँ न त्यो टाइपको अब जनताहरू त सर्वसाधारण त आउनु नै भएको छैन खास भन्ने हो भने के। उहाँहरू आउनुभयो भने त एकदमै झन् भिडभाडै हुन्छ, अहिले पनि भिडभाड छ। तर अब अहिले चाहिँ अलि जानकारी पुगेकोहरू आउनुहुन्छ होइन, अलिकति यसो फेसबुक सेसबुक चलाउने, अब यसो सूचनाहरू हेर्ने, पत्रपत्रिका हेर्नेहरू त आउनुहुन्छ होइन। अब हामी पनि पत्रपत्रिका हेरेर त आउने हो होइन। तर जो चाहिँ ज्याला मजदुरी गर्नुहुन्छ, अब जागिर गर्नुहुन्छ, सानोतिना जागिरहरू गर्नुहुन्छ होइन, उहाँहरू चाहिँ खास भन्यो भने यहाँ आउनु नै भएको छैन मेरो विचारमा क्या। खास चाहिने चाहिँ उहाँहरूलाई हो क्या।
लिएर आयो सबै फुलै फुलै हामीलाई भइरहेको बेलुकासम्मको डोज यही हो सब।
नुन पाँचवटै हो।
के हो?
त्यो जुम्लाको स्याउ हो।
ए, जुम्लाको स्याउ।
हजुर।
यो कसरी
यो 100।